हेलो आइन नमस्ते साथीहरू, आज हामी कुरा गर्दैछौँ नेपाली महिला फुटबलकी एकदमै प्रेरणादायी खेलाडी रेणुका नगरकोटीको बारेमा। उनी सन् 1995 अप्रिल 16मा जन्मिएकी हुन्। हाल 2025को हिसाबले हेर्ने हो भने उनी अहिले 30 वर्षकी भएकी छिन्। सानै उमेरदेखि फुटबल खेल्ने रुचि राख्ने रेणुका अहिले नेपाल महिला राष्ट्रिय फुटबल टिमकी एक अनुभवी खेलाडी हुन्। रेणुकाले स्कुल पढ्दाखेरि नै फुटबल खेल्न थालेकी हुन्। उनले पुरानो चन्द्रनिगाहपुर नजिकैको एकाडेमीबाट प्रशिक्षण लिन सुरु गरिन्। पढाइको कुरा गर्दा उनले +2 सम्मको पढाइ पुरा गरेकी हुन्। त्यसपछि उनी फुटबलमै फुल टाइम लागिन्। उनी 15 वर्षकै उमेरमा सन् 2010मा नेपालको राष्ट्रिय टोलीमा परिन्। त्यति सानो उमेरमा राष्ट्रिय जर्सी पाउनु नै निकै ठुलो उपलब्धि हो। आजसम्म उनले 43 पटक नेपालको लागि खेलिसकेकी छिन्। उनी डिफेन्सिभ मिडफिल्डर हुन्, जसको काम खेलको लय बनाउने र विपक्षको आक्रमण रोक्ने हो। रेणुका धेरै समयदेखि एपिएफ क्लब यानि कि आर्मेड पुलिस फोर्सबाट खेल्दै आइरहेकी छिन्। सन् 2023मा उनले भारतको किक स्टार एफसीमा गइन्। त्यहाँ उनले 7वटा खेल खेलिन् र एक गोल पनि गरिन्। यो नेपाली खेलाडीको लागि अन्तर्राष्ट्रिय अनुभव थियो र उनले राम्रो प्रदर्शन गरिन्। उनी नेपाल टिमकी पूर्व क्याप्टेन पनि हुन्। उनको क्याप्टेनीमा टिमले धेरै महत्त्वपूर्ण प्रतियोगितामा खेलेको छ, जस्तै साफ च्याम्पियनसिप र साउथ एसियन गेम। उनी नेपाली महिला लिग 2024-25मा पनि सहभागी छिन् र एपिएफ क्लबलाई उत्कृष्ट स्थानमा पुर्याएकी छिन्। सन् 2020मा उनले अभिषेक लामासँग विवाह गरिन्। विवाहपछि पनि उनले खेल छोडिनन्, बरु झनै जिम्मेवारीपूर्वक खेलिरहेकी छिन्। हालै उनले ट्रेनिङको क्रममा हात भाँचिने चोट पनि प्राप्त गरिन्, तर उनी अहिले निकै नै फिट एन्ड फाइन रहेकी छिन्। रेणुका नगरकोटी अहिले पनि नेपाली युवाहरूको लागि एक प्रेरणा हुन्। उनले जस्तो मेहनत गर्ने हो भने नेपालको झन्डा अन्तर्राष्ट्रिय स्तरमा पनि फरफराउन सक्छ। हस् त साथीहरू, आजको भिडियो थियो रेणुका नगरकोटीको बायोग्राफीको बारेमा। भिडियो कस्तो लाग्छ कमेन्टमा लेख्न नबिर्सिनुहोला। आगामी दिनमा यस्तै यस्तै स्क्रिप्टको लागि भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने पक्कै नबिर्सिनुहोला। धन्यवाद।